हेलो एभ्रिवान, नमस्ते, welcome back. म अच्युत पन्त। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज बुधबार, अहिले चाहिँ बेलुकाको 7 बज्न लागिरहेको छ। आज चाहिँ मेरो बिदा थियो काम, अनि मेरो चाहिँ आइतबार र बुधबार काम बिदा छ। अनि म चाहिँ आज दिनभरि होइन घुम्न गएँ एकछिन बाहिर, दाइसँग तरकारीहरू किन्न गएको थिएँ। अनि तरकारीहरू किनेर आएर नुहाइधुवाइ गरेँ, कपडा सपडा धोएँ, खानासाना खाएँ होइन। अनि दिनभरि रुममा बस्दा बस्दै अल्छी लाग्यो। अहिले चाहिँ अब यसो घुम्न जाऊँ, कतातिर घुमौँ भनेर सोच्दैछु, यसो घुम्न जान लाग्दैछु। अनि एकछिन ब्याङ्क पनि जानुपर्ने काम थियो, अब एकछिन ब्याङ्क पनि जान्छु। अनि त्यहाँबाट कता कता घुम्छु, यताउति डुल्छु होइन। हेर्नु होला, रमाइलो गर्नु होला भ्लग हेरेर। कता कता ठाउँ देखाउँछु मैले, यसो रमाइलो गर्नु होला। अब एकछिनमा भेट्छु। गाइज, घरबाट निस्किदिएको, कस्तो अँध्यारो अँध्यारो भइसकेको रहेछ बाहिर चाहिँ। रुममा त लाइटले गर्दा उज्यालो उज्यालो जस्तो लागिरहेको थियो, तर बाहिर अँध्यारो भइसकेको रहेछ। अब जाम एकछिन डुलौँ उतातिर। ओहो हो हो हो, अँध्यारो भएछ। साइकलमा जान्छु भन्ने सोचिरहेको थिएँ होइन, अब साइकल त के लिएर जानु भन्ने जस्तो लाग्यो फेरि। ओहो, कस्तो राम्रो क्युट फुल रहेछ है यहाँ है। फेरि फेरि यस्तो यस्तोतिर आँखा गइहाल्छ फेरि फुल देख्यो। अब ब्याङ्क जानु पऱ्यो। साइकल लिएर जान्छु भन्ने सोचिरहेको थिएँ, तर साइकल चलाउनै अल्छी लाग्यो। फेरि हिँड्दै जान्छु, एकछिन डुल्छु। अब यहाँ फुलहरू राम्रो राम्रो छ, यस्तो बवाल बवाल फुलहरू छ यहाँ है। ट्याक्क आहा, यस्तो राम्रो फुल छ। ल, उता गएर भेट्छु म। पछि अब चट्ट लगाएर जान्छु। यहाँ चाहिँ च्यानघारी छ, मैले अस्ति देखाइसकेँ होइन। अब चाहिँ उतातिर गएर भेट्छु म ब्याङ्कतिर। साथीहरू, म चाहिँ गएर ब्याङ्क स्याङ्क पुगेर अनि यताबाट फर्केर आएँ। अब त्यहाँनिर बाटोमा अलि भिडभाड थियो, त्यही भएर भिडियो बनाइनँ। अनि अहिले चाहिँ म तोमारी आइसकेँ। अनि एउटा साथी आउँछ अरे, त्यसपछि कता गइन्छ त्यो त कतै जान्न भन्दैछ, आएर फर्किन्छु भन्दैछ एउटा साथी। त्यहाँ आउँछ अरे, एकछिनपछि अर्को साथी चाहिँ आउँछ, अनि घुम्न गइन्छ होला सायद एकछिन बाहिरतिर। अनि अहिले चाहिँ 7:30 जति भइसक्यो। अनि हल्का अँध्यारो अँध्यारो जस्तो भइरह। अब चाहिँ जाँदैछु म तोमारी। तोमारी गएर एकछिन बस्छु, हावासावा खान्छु। उमी भनेको समुद्रको हावा खान्छु एकछिन चिसो चिसो। अनि त्यसपछि एकछिन यहीँ पार्कमा बस्छु। यहाँबाट मेरो होस्टेल चाहिँ नजिकै हो है। अनि एकैछिन त्यहाँ बस्छु, एउटा साथी आउँछ अरे, एकछिन साथीसँग गफसफ हान्छु। यहाँ अर्को साथी कति बेला आउँछ, अनि त्यसपछि घुम्न गइन्छ। अब एकछिनको लागि एकछिनपछि भेटौँला है त। ल साथीहरू, मैले चाहिँ भेटिसकेँ हाम्रो फटा साथीलाई। हेलो भन दोस्त।
हेलो हेलो, के छ?
सबैको खबर खबर हो। अनि यहाँ साथीलाई भेटिसकेँ मैले। ऊ चाहिँ मेरै गाउँतिरको साथी हो। गाउँ भन्नाले मेरोबाट आधी घन्टा, 45 मिनट, 1 घन्टा जति दुरीमा भएको साथी। किन हराऊ र तिमी? उसको चाहिँ कहाँ रे दमौली, मेरो चाहिँ लमजुङ। धेरै टाढा छैन, थोरै टाढा हो। अनि हाम्रो चाहिँ अब यहाँ जापानमा अब हामी कहाँ घुम्न जाने हो त?
अब आज चाहिँ यसो, किनभने आज अलि टाइम छैन होइन। भोलि चाहिँ हामी गइन्छ, भोलि पक्कै 7, भोलि होइन, भोलि 8:30 बजीतिर हामी उमी नै हुन्छौँ राति। अहिले त अब 7:50 भइसक्यो, टाइम छैन नि त हामीसँग।
ल, 7:50 भयो, उसँग चाहिँ टाइम छैन भने म चाहिँ अर्को साथी कुर्छु। अब एकछिन हामी यहाँ गफ गर्छौँ है त। हो ल साथीहरू, मैले चाहिँ एउटा साथी भेटिसकेँ टक्क लगाएर। यो चाहिँ यतापट्टि हिँडिरह, तर म यसलाई यतापट्टि राखिदिन्छु अनि राम्ररी देखाउँछु है त।
ए हो।
ल।
ल, हामी चाहिँ
यो चाहिँ टक्क लाएर मेरो साथी। यो चाहिँ मभन्दा अलिक मोटे है फेरि। अब मलाई मोटे भन्नु मिल्दैन नि त, अब यो मोटे भइसक्यो। हामी चाहिँ टक्क लाएर एउटै कन्सल्टेन्सीबाट जापान आएको
हो।
अनि एउटै गएकोमा पर्छौँ हामी चाहिँ। अब हामी अहिले कहाँ घुम्न जान लागिरह अरे?
अब एउटै क्लास पनि हुन।
अब एउटै क्लास नै हुन लाग्यो, एउटै क्लास हुन्छ। अनि हामीलाई चाहिँ हल्ला गर्नेमा नम्बर वानमा गनिने मान्छे हौँ हामी चाहिँ होइन, नपढ्नेमा होइन, नपढ्नेमा एन्फो फेल हुनेमा।
त्यस्तो नभन्न फेरि। मारिहाल्छ।
हो त, अनि अब बाबा साँचो कुरा हो नि त त्यो त। अनि
बाटो बिरालो पनि छ, हेरिदिनुहोस् होला।
बाटोमा बिरालो रहेछ है।
ल देखाइदिनु सर, यार, देखाइदिनुहोस् बाटोमा बिरालो।
बिरालो बिरालो तर्स्यो, हामी देखेर भाग्यो।
अब बाघसँग बिरालो तर्सिहाल्छ नि। बाघ र जलगैँडा हिँडेको अनि बाघ त खाने।
बाघसँग बिरालो तर्स्यो अरे। ल।
पानी खान छोडिदियो केटा, अब त्यही भएर अब।
यो सुपर हाइड्रेसन होइन, यसले सुपर हाइड्रेसन खाइरह।
हाइड्रेसन।
मैले खाइरहेको छु, मेरो त तपाईँहरूलाई थाहा होला, फेभरेट चाय, हाम्रो प्योर नेपाली चिया जस्तो छ।
तर नेपाली जस्तो टेस्ट आउँछ क्या।
कुन?
यो चाय।
अँ हो, सेम नेपाली टेस्ट जस्तो आउँछ नि, त्यही भएर त खान्छु म, नभए त।
लसनमा पाउँदो रहेछ।
खानेमा पनि पाउँछ।
फेरिमा त कहिले मात्रै पाउँदो रहेछ।
हाम्रो त्यहाँनिर चाहिँ, त्यहाँनिर त्यो हामी बस्ने होस्टेलको यतापट्टि खानेवाला चाहिँ माथि सब यो चिया मात्र हुन्छ कि एक तला नै यो चिया हो कि सब, त्यहाँ गएर हेर्न त्यस्तो। ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ टक्क लाएर उमिनेर।
हो।
अनि यहाँ चाहिँ यस्तो माथि हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुल छ।
अब पौडी।
अनि यो नेपालमा यो पुल बनाउनलाई चाहिँ नेपालमा समुद्र छैन, त्यही भएर नबन्या हो, सरकार नराम्रो भएर नबन्या होइन।
कोसी ब्रिज छ त माछा।
कोसी ब्रिज छ अरे। ल, म गएको छैन कोसी ब्रिज, त्यही भएर मलाई थाहा पनि छैन।
ए, यो पार्क ए यहाँ त अनि त्यही त नजिक त।
कहाँ नजिक छ भने उमी? उमी कहाँ यहाँबाट नजिक हुन्छ, कहाँ हो कहाँ हो नि उमी त कहाँ गइन्छ त अहिले, उहाँ उमी पुगिँदैन। अब यहीँनिर पार्कतिर डुल्ने हो। यहाँनिर एउटा सिप आएको भए म देखाउनेवाला थिएँ, तर छैन रहेछ। उहाँनिर एउटा सानो मात्र छ।
पुलबाट कता जान्थ्यो?
के हो गाडी?
साइकलबाट एकचोटि पुलबाट पनि गएको थियो नि हामी।
पुलबाट गएको त्यो त ऊ त्यो अगाडिको पुलबाट चाहिँ अनि उता जाने हो कि।
ए, त्यो गाडी मात्रै हो?
अँ, यसमा गाडी मात्र हो।
तिमीहरू एकचोटि कहाँ अरे पुऱ्याउनु गएको अरे?
हामी पुऱ्याउनु गएको ऊ त्यो पारी होइन? हो त्यहाँ।
त्यो तोमारीको उतानिरको पारी होइन त?
अँ, कहाँ के पुऱ्याउनु गएको? ऊ त्यहाँनिर हो कि उयो अनि उयो बिल्डिङ हो, यही बिल्डिङ पछाडि हो कि हामी गएको चाहिँ। ऊ त्यो उतापट्टि बिल्डिङ देखियो त, त्यहाँसम्म बाटो छ सर्लक्क, ऊ त्यो टावर जस्तो देखियो नि, हो त्यो टावर गएको हामी चाहिँ पुऱ्याउनलाई। अब यो म गरिहाल्छु नि अहिले। अनि अब हात गल्यो मेरो होइन, अब एकछिनमा हेर्छु है त। ल साथीहरू, हामी चाहिँ अब ड्याङ्ग लाएर घुमघाम गरेर होइन फर्किदियौँ त्यहाँबाट। यो चाहिँ यहाँ हिँडिरह मोटाएर एउटा चिकन खाएर। अनि यहाँ चाहिँ एउटा बोर्ड छ है गाइज, यो बोर्ड चाहिँ कहिले चलेको देखेको छैन मैले, जहिले नै यहीँ हुन्छ। यस्तो ठाउँमा घुमाउँदो रहेछ यसले चाहिँ।
बिरालो यहीँ रहेछ।
बिरालो नि यहीँ रहेछ अझै। फर्केर आइसक्यौँ हामी गएर 15-20 मिनट बसेर फर्केर आउँदासम्म बिरालो यहीँ रहेछ। अब यहाँबाट सट्ट घरतिर जानुपर्छ। अनि फेरि एकछिनपछि, अहिले त होइन, अहिले बेलुकातिर एउटा साथी आउँछु भने, अनि साथीसँग भेट्नुपर्छ। अब गएर खानासाना बनाउनुपर्छ, खाना खानुपर्छ। आज दिनभरि सुतिहालेँ, सुत्न त सुतिनँ म, 12 बजे उठेको। उठेर तरकारी सरकारी किनेर नुहाइधुवाइ खानासाना खाएर कपडा सपडा धोएर त्यसपछि निस्केर एकछिन ब्याङ्क गएर त्यहाँबाट यताबाट घुम्दै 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 अहिलेसम्म घुमेर अनि यसलाई भेटेर अनि डुलडाल गरेर हामी फर्किन लाग्यौँ घरतिर। अब गएर एकछिन तोमारीमा बसेर टक्क लाएर चाहिँ भ्लग स्लग एन्ड गर्नुपर्छ। यो भिडियो बनाउन मैले नजानेर होला, अलि हात पक्र्दाखेरि हातै दुख्दो रहेछ, फोन पक्र्दाखेरि हात पक्र्दाखेरि हातै दुख्दो रहेछ। होइन, मसँग स्टिक पनि छ, त्यो एउटा स्टिक, तर त्यो बोकेर हिँड्न ज्याउ हुने रहेछ अलि। त्यही भएर अब अलि पछि चाहिँ म डेली बनाउँछु भन्ने सोचिरहेको छु। अहिले चाहिँ हप्ताको दुईवटा बनाउँछु, त्यही हप्ताको दुईवटा बनाउन पनि नसक्ने रहेछु मैले। हप्ताको दुईवटा भन्नाले अरू दिन त बिदै हुँदैन, 2 दिन बिदा भएको बेलामा चाहिँ चट्ट एकतिर घुम्न जान्छु। अहिले चाहिँ अब तोमारीतिर लागिन्छ। के भन्नु हो त मुटु sir?
Like, subscribe.
Like, subscribe त्यो अहिले भनौँला नि त, अरू केही भन्नु हो? छैन? कस्तो हाँस्दै यार हाम्रो देखेर यार, डरै लाग्दिरह मलाई त। थर्ड ल अब गएर तोमारीतिर बसिन्छ। ल साथीहरू, म चाहिँ घुमघाम गरेर आज चट्ट यतादेखि यतासम्म घुमेर ठ्याक्क आइपुगेँ रुम। अब चाहिँ खाना बनाउँछु। यो चाहिँ मेरो रुम हो। अब चाहिँ खानासाना बनाउँछु, खाना खान्छु अनि कपडा धुन हालेको थिएँ, कपडा झिकेर सुकाउँछु अनि त्यसपछि सुत्छु।
आज धेरै ठाउँ घुमेँ म, हिँड्दा हिँड्दा थकै लाग्यो। आजको लागि यति नै। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्नुहोला अनि धन्यवाद। आजको लागि यति नै।